रामेछाप जिल्लाको एउटा कुनाको गाउँ, गाउँको सिरानमा रहेको सानो चिटिक्क परेको रातो माटोले लिपेको र खरको छाना भएको घर नै हरिशरण र सरस्वतीको पुरै संसार थियो। हरिशरणको निधारमा कुदिएका गहिरा चाउरीहरू, घामले डढेर तामा जस्तै भएको अनुहार र खुट्टाका फाटेका कुर्कुच्चाहरूले उनीहरूको जीवनको कठोर सङ्घर्षको कथा आफै बोल्थे। सरस्वतीको फुस्रा, ठेला उठेका र नसा देखेका हातहरूले परिवारप्रतिको असीम समर्पण झल्काउँथे। बिहान भाले बास्नु अघि नै झिसमिसमै उठेर जाँतो पिँध्ने, गाईबस्तुलाई कुँडो पकाउने, भकारो सोर्ने र चुलोमा आगो फुक्ने सरस्वतीको दैनिकी बितेका 30 वर्षदेखि उस्तै थियो। उनीहरूको सम्पत्ति भन्नु नै दुई सन्तान थिए, जेठी छोरी कमला र कान्छो छोरा रमेश। छोरी कमला हुर्किएपछि गाउँकै चलनअनुसार अलि परको गाउँमा राम्रै केटा हेरेर आफन्तसँग अलिअलि ऋणधन गरेर भए पनि कन्यादान गरिदिए। छोरीले अन्माएर माइत छोड्ने दिन हरिशरणले आँगनको डिलमा उभिएर भक्कानिँदै भनेका थिए, छोरी, हाम्रो बाकसमा सुन चाँदी छैनन्, हाम्रो औकात यति नै हो, तर हामीले दिएको संस्कार र यो माटोको माया सधैँ छातीमा राख्नु, घरबार राम्रो गर्नु, कहिले कसैको मन चाहिँ नदुखाउनु है। छोरीको घरबार राम्रै भयो। यसैमा बुढाबुढी मक्ख थिए। अब उनीहरूको एउटै मात्र ठूलो सपना थियो, छोरा रमेशको बिहे गर्ने र बुढेसकालमा नाति नातिना खेलाएर सुखको सास फेर्ने। रमेश पनि गाउँको सोझो, मेहनती र आमा बुवालाई असाध्यै माया गर्ने तन्नेरी थियो। बिहान सबेरै उठेर हलो जोत्नेदेखि जङ्गल गएर दाउराको भारी बोक्ने सम्मका काममा ऊ बाबुलाई सँगाउँथ्यो। बेलुका पिँढीमा गुन्द्री बिछ्याएर बस्दा हरिशरण तमाखु तान्दै सधैँ भन्थे, सरस्वती, हाम्रा दुःखका दिन त अब गन्तीका मात्र छन्। मेरा यी हात गोडाले अब हलोको अनो समात्न पनि नसक्ने भइसके। छोराले एउटी सुशील बुहारी ल्याएपछि तिमीले पनि यो चुला चौकोको धुवा र भकारोको गन्धबाट मुक्ति पाउँछौ। तिमीलाई ठेला उठेका हातले अलिकति भए पनि आराम पाउनेछन्। सरस्वती मकै भुट्दै मुस्कुराउँदै भन्थिन्, भगवान्ले हजुरको पुकार त चाँडै सुन्ला नि त। छोराको घरबार बसेको हेर्ने त धोको त छँदैछ नि, तर जेठी बुहारी भनेको त घरको जग पनि हो। जग बलियो भयो भने मात्रै घर अडिन्छ। रमेशको उमेर 25 काट्न थालेपछि लमी मार्फत पल्लो गाउँकी सीतासँग उसको माघी विवाह तय भयो। सीता हेर्दा चिटिक्क परेकी, गोरी, बोलीमा मह जस्तै मिठास भएकी र गाउँको हिसाबमा अलिकति पढे लेखेकी अर्थात् 12 कक्षा पास गरेकी थिइन्। हरिशरणले गाउँका साहुसँग अलिकति ऋण काटेरै भए पनि बाजागाजा सहित दुलही भित्र्याए। पञ्चेबाजाको तालमा रातो घुम्टोभित्र सजिएकी सीता घरमा भित्रिँदा सरस्वतीले आँगनमा कलश राखेर आरती गर्दै स्वागत गरिन्। त्यो दिन घरमा खुसीको सीमै रहेन। गाउँलेहरूको भिडले आँगन भरिभराउ थियो। सुरुवाती दिनहरू एकदमै रमाइला र कुनै सुन्दर चलचित्रको कथा जस्तै थिए। सीताले बिहान 4 बज्नै नपाई उठेर घर लिपपोत गर्थिन्। सरस्वतीले कुँडो पकाउनै नपाउँदै सीताले चुलो ओगटिसकेकै हुन्थिन्। आमा, तपाईँ पिँढीमा बस्नुहोस् त, म छँदैछु त। तपाईँले जिन्दगीभर कति दुःख गर्नुभयो होला, अब यी सब काम त मलाई गर्न दिनुहोस् न। सीताको यस्तो गुलियो बोलीले सरस्वतीको आँखामा हर्षका आँसु रसाउँथे। गाउँलेहरू पँधेरोमा र चौतारीमा कुरा काट्थे।
हरिशरण दाइले त बुहारी होइन, साक्षात् लक्ष्मी नै भित्राइ नि। कस्तो ज्ञानी, कस्तो मिठो बोल्ने, कसैले नबिजाउने खालको।
रमेशलाई पनि आफ्नै श्रीमतीले आमा बुवालाई त्यति धेरै सम्मान र स्याहार गरेको देखेर असाध्यै गर्व लाग्थ्यो। राति सुत्ने बेला मट्टीतेलको टुकी निभाउँदै रमेशले सीताको हात सुमसुम्याउँदै भन्थ्यो, सीता, म त कति भाग्यमानी रहेछु। मेरो आमा बुवाले जिन्दगीमा मेरो लागि रित्तो पेट सुतेर एक सरो लुगा लगाएर धेरै दुःख गर्नुभयो। कहिलेकाहीँ त उहाँहरूले आफ्नो घाँस काटेर मलाई नै खुवाउनु भएको छ। अब उहाँहरूको अनुहारमा खुसी ल्याउने जिम्मा तिम्रो नै हो है। उहाँहरूलाई तिमीले आफ्नो जन्म दिने आमा बुवा सम्झेर माया गरिदिनु पर्यो। सीता रमेशको छातीमा टाउको राख्दै मिठो स्वरमा भन्थिन्, हजुर कस्तो कुरा गर्नुहुन्छ, उहाँहरू मेरो पनि त आमा बुवा हुनुहुन्छ नि। म उहाँहरूलाई कुनै पनि दुःख हुनै दिन्न। हजुर ढुक्क हुनुहोस्, बरु हजुरले आफ्नो भविष्यको बारेमा सोच्नुहोस्। सबै कुरा यति सुन्दर थियो कि हरिशरण र सरस्वतीलाई यो सपना जस्तै लागिरहेको थियो। बिहे भएको झन्डै 6 महिना मात्र पुगेको थियो। रमेशले निकै अगाडि दिएको नेपाली सेनाको लिखित र शारीरिक परीक्षाको अन्तिम नतिजा आयो।
रमेशको नाम निस्कियो। गाउँको हुलाकीले चिठी ल्याएर दिँदा घरमा खुसी र सन्नाटा दुवै एकैपटक छायो। छोराले सरकारी जागिर खाएकोमा, त्यो पनि देशको सिपाही बनेकोमा हरिशरणको छाती गर्वले चौडा भयो। तर सधैँ आँखा अगाडि रहेको घरको खम्बा जस्तो छोरा अब वर्षौंसम्म टाढा हुने कुराले आमाको मन कटक्क खाएको हुन्थ्यो। रमेश जाने अघिल्लो रात घरको माहौल एकदमै भावुक थियो। चुलोको छेउमा बसेर सरस्वतीले छोराको लागि बाटोमा खान सेलरोटी, अन्ध्रसा र तामाको अचार बनाइन्। आँसुले उनका आँखा धमिला भएका थिए। राति कोठामा रमेशले सीताको दुवै हात समात्दै सम्झायो,
हेर सीता, म अब देशको सेवाको लागि जाँदैछु, तर यो घरको, यो बुढाबुढीको जिम्मेवारी तिम्रो काँधमा छोडेर जाँदैछु। आमाको घुँडा दुख्ने पुरानो बाथको रोग छ, बुवाको चिसोमा दम बढ्छ। उहाँहरूलाई अब भारी काम कहिले पनि गर्न नदिनु। म छुट्टीमा आउँदा उहाँहरूको अनुहारमा हाँसो मात्र देख्न पाउनु पर्यो मैले। म ब्यारेकमा जति नै दुःख गरौँला, जे जति पैसा कमाउँला, म तिमीहरूको खुसीको लागि नै पठाउनेछु।
सीताले आँसु झार्दै रमेशको घाँटीमा अँगालो हाल्दै भनिन्,
हजुर ढुक्कले जानुस् न, घरको चिन्ता तपाईँले एक रत्ती पनि लिनु पर्दैन। म आमा बुवालाई फुलको थुङ्गा जस्तै गरेर राख्छु, हजुरलाई सधैँ पर्खेर बस्नेछु।
भोलिपल्ट बिहान रमेशले झोला बोक्यो। आँगनमा आमा बुवाको खुट्टा ढोग्दा सरस्वतीले भकानिँदै छोरालाई छातीमा टाँसिन्।
बाबु, समयमा खाना खाएस्, भोकै नबस्नु, देशको सेवा इमान्दारीले गरेस्, तर आफ्नो ज्यानको पनि ख्याल राखेस्।
हरिशरणले आफ्नो आँसु लुकाउन खोज्दै भने,
बाबु, अब खेतीपातीको पिर नगर, त आफ्नो ड्युटीमा ध्यान दे, हाम्रो चिन्ता गर्नु पर्दैन तैँले।
रमेश गयो, तर घरमा एउटा ठूलो शून्यता र पुरै परिवारको भरोसा सीताको काँधमा छोडेर गयो। रमेश गएको एक दुई हप्तासम्म त सबै ठिकै थियो, तर जब रमेशको तालिम सकियो र पहिलो महिनाको तलब सीताको नाममा ब्याङ्कमा आयो, सीताको असली रूप बिस्तारै बाहिर आउन थाल्यो। बिहान 4 बजे उठ्ने सीता बिस्तारै 7 बज्दासम्म अनि 8 बज्दासम्म पनि ओछ्यानबाट निस्किनै छोडेनन्। सुरुमा सरस्वतीले सोचिन्,
नयाँ बुहारी हुन्, माइतीमा सुखले हुर्केकी होली, हलो कोदाली गरेकी छैनन्, गाह्रो भयो होला।
उनले सीतालाई नउठाइकन आफै चुलो बालिसक्थिन्, गाईबस्तुलाई कुँडो खुवाइसक्थिन् र आँगन बढालिसक्थिन्। तर यो क्रम दिनदिनै बढ्न थाल्यो। एक दिन सरस्वतीले बिस्तारै ढोका ढकढक्याउँदै मधुरो स्वरमा भनिन्,
ए बुहारी, घाम त डाँडामा आइसक्यो त, गाईलाई घाँस हाल्नु पर्ने, अब त उठ्ने कि? मेरो घुँडाले त त्यति साथै दिएन हौ आज।
सीताले भित्रबाट झर्किँदै ढोका नखोलिकन भनिन्,
ए आमा, मेरो टाउको साह्रै दुखेको छ के, मलाई डिस्टर्ब नगर्नुहोस् त, रातभरि निन्द्रा परेको छैन, म उठेर गर्छु नि, किन कचकच गरेको बिहानै?
त्यसपछिका दिनहरूमा त सीताले काम गर्न पुरै छोडिदिन्। कहिले ढाड दुख्यो, कहिले ज्वरो आयो, त कहिले महिनावरीको बहाना। सीता दिनभरि सहरिया महँगा कपडा लगाएर बस्ने, कानमा इयरफोन कोचेर मोबाइलमा टिकटक भिडियो हेर्ने, फोनमा माइती र साथीभाइहरूसँग घन्टौँ ठुल्ठुलो स्वरमा हाँस्दै गफ गरेर बस्न थालिन्। घरको सम्पूर्ण काम, घाँस काट्ने, दाउरा चिर्ने, मेलापात जाने, खाना पकाउने सबै फेरि ती रोगी बुढाबुढीकै काँधमा आइपर्यो। हरिशरण खेतमा कोदाली खन्दै गर्दा दमले खोकेर भुइँमै थचक्क बस्थे, तर सीतालाई वास्तै हुँदैनथ्यो। उल्टै साँझ परेपछि ओठमा लिपस्टिक र गालामा पाउडर दलेर चिटिक्क परेर गाउँ घुम्न निस्किन्थिन्। एक दिन हरिशरणले बारीबाट थाकेर आएपछि मधुरो स्वरमा भने,
ए बुहारी, आमाको घुँडा साह्रै सुन्निएको छ, आज बेलुकाको खाना त तिमी पकाउने कि? आमा त उठ्नै नसक्ने भएकी छिन्।
सीताले आँखा तर्दै हात नचाउँदै मुख फर्काइन्।
मैले यहाँ आएर तपाईँहरूको नोकर्नी जस्तो काम गर्नुपर्ने हो र? तपाईँको छोराले कमाएर पालेकै छ त, मलाई के को दुःख? काम गर्न नसक्ने भए खेताला लगाउनुहोस्, म आगोको रापमा बसेर चाहिँ आफ्नो अनुहार बिगार्न चाहिँ सक्दिनँ।
यो छुरा जस्तै बोलीले हरिशरणको मुटु नै छेड्यो। उनी अवाक भए, तर चुपचाप आँसु पिएर भान्सामा गए। आफै आगो फुक्न थाले। दसैँको बेला रमेश 15 दिनको छुट्टी लिएर घर आउने भयो। रमेश आउने खबर पाएको अघिल्लो दिनदेखि नै घरको माहौल एकाएक जादु जस्तै परिवर्तन भयो। सीताको अल्छीपन रातारात हरायो। रमेश घर आइपुग्दा सीताले रातो बनारसी सारी लगाएर, निधारमा ठूलो टीका लगाएर, हातमा आरतीको थाली लिएर ढोकामा पर्खिरहेकी थिइन्। रमेश आँगनमा टेक्ने बित्तिकै दौडेर उसको भारी झोला लिइन्।
हजुरलाई कति गाह्रो भयो होला है बाटोमा, धुलोले कस्तो बनाएछ, भित्र बस्नुहोस्, म तातो पानी र चिया ल्याउँछु।
रमेश छक्क पर्यो। ती 15 दिनसम्म सीता यति धेरै काम गर्थिन् कि मानौ घरमा अर्को मान्छे नै चाहिँदैन। बिहान 4 बजे उठ्ने, घर लिपपोत गर्ने, सासू ससुरालाई तातो पानी दिने, मिठो मिठो परिकार पकाएर खुवाउने र राति आमाको खुट्टा मिचिदिने नाटक गरिन्। गाउँलेहरू पनि छक्क पर्थे। रमेश आउँदा सीता अर्कै मान्छे बन्थिन्। रमेशले एक दिन पिँढीमा बुवालाई एक्लै पाएको बेला सोध्यो,
बुवा, सीताले तपाईँलाई राम्रो त गरेको छ नि? फोनमा कुरा गर्दा सधैँ आमाको ख्याल राखेको छु भन्छे। मलाई त साह्रै खुसी पनि लाग्छ।
हरिशरणको घाँटीमा पीडाको डल्लो अड्कियो। उनले आफ्नो बुहारीको असली रूप, उसका तिता बोलीहरू र आफूहरूले भोगेको भोक र अपमान बताउन चाहेका थिए। तर छोराको हँसिलो अनुहार र भर्खरै छुट्टीमा आएको उसको खुसी देखेर बाबुको मनले मानेन। उनले आफ्नो मनको गहिरो घाउ लुकाउँदै अनुहारमा कृत्रिम मुस्कान ल्याएर भने,
धेरै राम्रो गरेको छ बाबु, हामीलाई त केही दुःख नै छैन। तैँले धेरै राम्री र बुझ्ने बुहारी पाइस्। त त ढुक्कले जागिर खा बाबु।
रमेश मक्ख पर्यो। उसलाई लाग्यो, मेरो श्रीमती त साक्षात् देवी नै हुन् र मेरा आमा बुवा कति भाग्यमानी छन्। उसले सहरबाट ल्याइदिएका सुनका गहना, महँगा कपडाहरू र मोबाइल सीताको हातमा राखिदियो।
यो सबै तिम्रो त्याग र मायाको लागि हो सीता।
सीता मक्ख पर्दै ती उपहार लिन्थिन् र मनमनै आफ्नो नाटक सफल भएकोमा र सासू ससुरा लाटा भएकोमा गिज्याउँदै मुस्कुराउँथिन्। छुट्टी सकियो। रमेश फेरि ड्युटीमा फर्कियो। रमेश घरबाट निस्केर गाउँको घुम्ती कट्ने बित्तिकै सीताले निधारको टीका पुछिन् र फेरि पुरानै रूपमा फर्किन्। अझ यो पटक त उनको मनोबल झन बढेको थियो, किनकि उनलाई थाहा भइसकेको थियो यी लाटा र निरह सासू ससुराले छोराको घर बिग्रिन्छ भनेर मेरो विरुद्ध कहिले एक शब्द पनि बोल्नै सक्दैनन्। मङ्सिरको महिना चिसो निकै बढिसकेको थियो। एक दिन सरस्वतीलाई साह्रै ज्वरो आयो। बाथले गर्दा खुट्टा टेक्न नसक्ने भए, ओछ्यानबाट उठ्न नसक्ने अवस्थामा भयो। हरिशरणले कामिरेको हातले सीताको ढोका ढकढकाउँदै भने,
बुहारी, आमालाई सन्चो छैन। आज एक दिन तिमीले गाईलाई कुँडो पकाइदेऊ त, र अलिकति घाँस पनि हालिदेऊ। म आमालाई तातो पानी तताइदिन्छु र ओखती पनि पिस्छु।
सीताले भर्खर लगाएको रातो नेल पोलिस फुक्दै ढोका खोलेर अत्यन्तै रुखो स्वरमा भनिन्,
ए, मैले भर्खर नङ पालिरहेको छु, घाँस काटेर के भाँच्नु छ र अब? अनि त्यो चिसो पानीमा हात हाल्दा मलाई निमोनिया भयो भने कसले हेर्छ मलाई? म त सक्दिनँ, तपाईँ नै हाल्नुहोस्। मलाई त रमेशले भिडियो कल गर्छु भनेको छ, म त तयार हुन्छु।
यति सुनेर सरस्वती कोठाभित्र पुरानो कम्बल ओढेर क्वाँ क्वाँ रोइन्। हरिशरण भित्र गए र श्रीमतीको आँसु पुस्दै आफ्ना आँसु पनि झारे।
नरौ सरस्वती, हाम्रो भाग्यमै यस्तो लेखेको रहेछ। हाम्रो छोराले देशको सिमानामा हिउँ र पानी नभनी बन्दुक बोकेको छ। उसले कति रात नसुती ड्युटी गर्छ होला। उसलाई घरको यस्तो अवस्था, श्रीमती र आमा बुवाको झगडाको चिन्ता दियौँ भने ड्युटीमा कसरी ध्यान दिन्छ? यस्तो शान्ति सुरक्षाको काम गर्ने मान्छेलाई घरको पिरले खायो भने, ऊ डिप्रेसनमा गयो भने कुनै दिन ठुलो दुर्घटना पनि हुनसक्छ। यो घरको इज्जत, छोराको जागिर र उसको वैवाहिक जीवनको लागि हामीले विष पिउनै पर्छ। अब हाम्रा दिन त कति नै बाँकी छन् र मरुन्जेल सुहाउँला नि अब।
उनीहरू दुवैले छोराको खुसीको लागि यो जतिसुकै ठूलो अन्याय भए पनि सहरै बस्ने कठोर निर्णय गरे। गाउँको बीचमा सानो किराना पसल चलाउने माइली भाउजू एकदमै स्पष्ट बोल्ने, निडर र गाउँका सबै कुराको भित्री जानकारी राख्ने मान्छे थिइन्। उनले सीताको चालचलन, महँगा कपडाको खरिद, दिनदिनै पसलमा आएर खाने चाउचाउ र जुस र अर्कोतिर बुढाबुढीको जीर्ण अवस्था राम्रोसँग निहालेकी थिइन्। सीता रमेशले पठाएको पैसाले पसलमा आएर महँगा कस्मेटिक सामान किन्थिन्, तर हरिशरण पसलमा आएर च्यातिएको स्टोकोट लगाउँदै सस्तो चामल र नुन उधारोमा माग्थे। एक साँझ रमेशले घरमा फोन गर्दा फोन लागेन। सीताले फोन स्विच अफ गरेर टिकटक बनाइरहेकी थिइन्। रमेशले अत्तालिँदै माइली भाउजूको पसलको नम्बरमा फोन गर्यो।
भाउजू नमस्ते, घरमा त फोनै लाग्दैन त। आमा बुवा र सीतालाई कस्तो छ? आमाको घुँडा कस्तो छ अहिले?
रमेशले चिन्तित हुँदै सोध्यो। माइली भाउजूले अलि व्यङ्ग्य गर्दै तर एकदमै गम्भीर स्वरमा भनिन्,
तेरी सीता त राम्रै छिन् नि बाबु, दिनदिनै चिटिक्क परेर गाउँ घुम्छिन्, नयाँ नयाँ गीतमा भिडियो बनाउँछिन्। तर ती तेरा बुढाबुढी आमा चाहिँ यो जाडोमा पनि मकैबारीमा एक्लै पसिना बगाइरहेका हुन्छन्। तैँले कमाएर पठाएको पैसाले किनेको चामल त भकारीमा छँदैछ नि, तर पकाएर दिने मान्छे नभएर हिजो तेरो बुवा आमा भोकै सुते। तेरी आमाको हात फुटेर रगत आएको छ, बुहारीको हातमा रङ्गीचङ्गी नङ पालिस छ।
रमेशको छातीमा ढ्याङ्ग्रो ठोकियो। उसको दिमाग सुन्न भयो। हातबाट फोन खस्ला जस्तै भयो।
के भन्दै हुनुहुन्छ भाउजू?
सीता त घरमै छ त होइन र? उसले त आमाको सधैँ ख्याल राख्छु भन्छ त मलाई। अनि मेरो बुवा आमाले त कहिले मलाई दुःख छ भने भन्नुभएको छैन।
रमेशले अत्तालिँदै भन्यो,
म त केही भन्दिनँ बाबु, तेरा बा आमाले तेरा घर नबिग्रियोस् भनेर तँसँग झुट बोलेका हुन् है। मेरा कुरा पत्याउनु चाहिँ पर्दैन, तर आफ्नै जन्म दिने बा आमाको माया लाग्छ भने फोनमा होइन, आफ्नै आँखाले आएर हेर त, छड्के हानेर हेर त एकचोटि। घरको कुरा फोनमा कति भन्नु?
यति भनेर माइलीले फोन राखिदिइन्। यो कुराले रमेशको मनमा एउटा ठूलो भूकम्प ल्याइदियो। उसले पत्याउन त सकेन, तर शङ्काको भयानक बिउ रोपिसकेको थियो। ऊ रातभरि ब्यारेकमा सुत्नै सकेन। केवल आमा बुवाको अनुहार उसको आँखामा घुमिरह्यो। केही महिनापछि रमेशको ब्यारेक नजिकै एउटा सानो तालिम थियो, जसको कारण उसले 3 दिनको छोटो बिदा पायो। माइली भाउजूको कुराले उसको मनमा अझै चिसो पसेको थियो। उसले यो पटक घरमा कसैलाई पनि आफू आउने खबर गरेन।
म आफै गएर हेर्छु मेरो घरमा के भइरहेको छ। मेरो सीता साँच्चीकै यस्तै छ कि गाउँलेहरूले कुरा काटेका हुन्।
उसले अठोट गर्यो। ऊ बिहान सबेरै बस चढेर दिउँसोको टन्टलापुर घाममा आफ्नो गाउँको फेदीमा आइपुग्यो। बाटोमा हिँड्दै गर्दा उसले सोचिरहेको थियो,
पक्कै पनि भाउजूले झुट बोलेकी होली। मेरो सीता त्यस्तै निर्दयी छैनन्। मेरा बा आमाले मलाई किन झुट बोल्थे र? यदि दुःख थियो भने त मलाई भन्नुहुन्थ्यो होला नि।
ऊ भारी झोला बोकेर निधारको पसिना पुस्दै उकालो चढ्दै थियो। बाटोमा चिनेजानेका गाउँलेहरूले
अह रमेश बाबु छुट्टीमा आयो
भनेर सोद्धा ऊ छोटो उत्तर दिएर हतार हतार पाइला चालिरहेको थियो। मनमा अनेक तर्क वितर्क खेलिरहेका थिए। घरमा पुग्न अब जम्मा 10 मिनट जति लाग्थ्यो, तर उसको मुटुको ढुकढुकी भने पहाडको उकालो भन्दा पनि तेज थियो। उसलाई डर लागिरहेको थियो, कतै सत्य धेरै भयानक त छैन। गाउँको पुछारमा पुग्दा रमेशको पाइला टक्क रोकियो। मध्याह्नको चर्को घाम, वैशाखको खडेरी, उनीहरूको बारीमा दुईवटा झुकेका कमजोर आकृतिहरू काम गरिरहेका थिए। रमेशले आँखा च्यातेर ध्यान दिएर हेऱ्यो। त्यो बुवा हुनुहुन्थ्यो, जसले दमको खोकीले स्यास्या गर्दै सुकेको मगेको ढोडको भारी बोकिरहनु भएको थियो। उहाँको खुट्टा कामिरहेको थियो। नजिकै आमा हुनुहुन्थ्यो, जो घुँडा दुखेर बस्दै र उठ्दै गर्दै हुनुहुन्थ्यो। उहाँको चोलो पसिनाले नित्रुक्क भिजेको थियो र सारीको सबको च्यातिएको थियो। रमेशको आँखाबाट भल बग्न थाल्यो। उसको शरीरमा रगत उम्लियो। ऊ झोला त्यही भुइँमा फालेर बारीतिर दौडियो।
बुवा, आमा!
रमेश चिच्यायो। अचानक छोरालाई अगाडि देखेर दुवै छाँगाबाट खसे जस्तै भए। आमाले हत्तपत्त पसिना र आँसु पुस्दै आफ्ना च्यातिएको सारी लुकाउँदै भनिन्,
बाबु, त कतिखेर आइस? हामी त यहाँ यसो एकछिन बारीमा आएको, घरमा बस्दा बस्दा दिक्क लागेर।
कहाँ छ सीता? किन तपाईँहरू यो घाममा मर्न लाग्नु भएको? रमेशको स्वरमा क्रोध, पीडा र छटपटी मिसिएको थियो। बुवाले काप्दै भने,
त्यो त घरमा काम गर्दै होली बाबु, नरिसाउ, उसलाई सन्चो थिएन।
रमेश बारीबाट सिधै घरतिर दौडियो। घरको ढोका खुल्लै थियो। भित्र पस्दा जे देख्यो त्यसले रमेशको मुटु छिया छिया भयो। जुठा भाँडाहरू यत्रतत्र छरिरहेका थिए, झिङ्गा भन्किरहेका थिए। चुलोमा बिहानको खरानी सफा गरिएकै थिएन र कोठामा सीता कानमा इयरफोन लगाएर, नयाँ कुर्ता सुरुवाल लगाएर ओछ्यानमा पल्टिँदै नमकिन खाँदै मोबाइलमा टिकटक हेरेर हाँसिरहेकी थिइन्। रमेश ढोकामा पुगेर रोकियो। उसको सास तेज चलिरहेको थियो। उसले ठुलो स्वरमा गर्जियो, आफ्नो श्रीमानलाई अगाडि देखेर सीताको होस हवास उड्यो।
सीता!
मोबाइल हातबाट भुइँमा खस्यो। अनुहारको रगत सुक्यो, कालो भयो।
हजुर कतिखेर आउनुभयो? खोइ त खबर गर्नुभएको?
सीता आत्तिँदै काप्दै ओछ्यानबाट निस्किन्। रमेशले एकदमै शान्त तर गम्भीर मुटु छेड्ने स्वरमा भन्यो,
मैले सीमामा रात दिन नसोती हिउँ र पानी नभनी बन्दुक बोकेको हो तिम्रो मेरो बुढाबुढी आमा बुवालाई नोकर बनाएर टिकटक हेर्नको लागि हो? मैले पठाएको पैसा मेरो परिवारको खुसी र आमा बुवाको औषधिको लागि थियो, तिम्रो अहङ्कार र अल्छीपन पाल्नलाई होइन। आज मैले आफ्नै आँखाले त्यो सत्य देखिसकेँ सीता। तिमीले मेरा भगवान जस्ता आमा बुवालाई जिउँदै मारिरहेका छौ। मेरा आमा बुवाले मेरो घरबार नबिग्रियोस् भनेर मलाई झुट बोले, तर तिमीले त अलिकति पनि मानवता देखाएनछौ।
यतिन्जेल आमा बुवा पनि आत्तिँदै र स्या स्या गर्दै घर आइपुगेका थिए। हरिशरणले रमेशको हात समात्दै भन्यो,
बाबु यस्तो नगर, बुवालाई गाली नगर त। हाम्रो त दुःख नै गर्ने बानी परेको छ त हौ। यसले त राम्रै गरेकी छ त, यसको केही गल्ती छैन बाबु। तैँले बुवाहरूलाई केही नभन्, हाम्रो घर नबिगार बाबु।
सरस्वतीले पनि सीताको अगाडि उभिँदै भनिन्,
हो बाबु, हामी आफै गएका हौँ बारीमा, बुवालाई नसताउ त।
आफूले यति हेला गर्दा पनि, पशुलाई जस्तो व्यवहार गर्दा पनि सासू ससुराले आफ्नो घर नबिग्रियोस् भनेर आफ्नो इज्जत बचाउन छोराको अगाडि गरिरहेको यो ढाल जस्तो रक्षा देखेर सीताको मन भित्रभित्रै नराम्रोसँग हल्लियो। ढुङ्गा जस्तो उनको मन पग्लियो। आफूले गरेको पापको पहाडले उनलाई थिच्यो। उनले महसुस गरिन् कि बुढाबुढी कति महान छन् र आफू कति नीच। यी बुढाबुढीले चाहेका भए एक शब्दमै मलाई यो घरबाट निकाल्न सक्थे, तर उनीहरूले मेरो घर बसाउन आफ्नो रगत पसिना बगाए। सीता भक्कानेर रुन थालिन्। उनी गएर सासू ससुराको खुट्टामा ढोगिन् र क्वाँ क्वाँ रुँदै भनिन्,
मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस् बुवा। म कति अन्धो भएको रहेछु, म कति पापी रहेछु। तपाईँहरूले मेरो सबै गल्ती लुकाएर मेरो घर बचाउन खोज्नुभयो, तर मैले तपाईँहरूलाई काम गर्ने मेसिन मात्र सम्झेँ। म पापी हुँ, मलाई सजाय दिनुहोस्, तर मलाई घरबाट ननिकाल्नुहोस्। म आजैबाट सुध्रिन्छु।
सीता डाको छोडेर रोइन्। उनको रोदनले घरको भित्ता समेत रसायो। रमेशले सीताको काँधमा हात राख्दै आँसु पुस्दै भन्यो,
सम्बन्ध टिकटकका भिडियो र देखावटी नाटकले होइन, माया, त्याग र सम्मानले बन्छ सीता। मलाई मेरो श्रीमती पनि प्राणभन्दा प्यारी छ र आमा बुवा पनि भगवान हुन्। परिवार भनेको एउटा रथ हो, सबै पाङ्रा सँगै हिँडेनन् भने त्यो टुट्छ। आज तिमीले आफ्नो गल्ती महसुस गर्यौ, त्यही नै ठुलो कुरा हो। अब फेरि कहिले यस्तो दिन चाहिँ देख्न नपरोस्।
त्यस दिनदेखि त्यो घरको माहौल सधैँका लागि परिवर्तन भयो। सीताले आफ्नो गल्ती महसुस मात्र गरिनन्, व्यवहारमै पूर्ण परिवर्तन ल्याइन्। भोलिपल्टदेखि नै उनी बिहानै उठ्न थालिन्। आमा बुवालाई कुनै काम गर्न दिइनन्। जब रमेश आफ्नो ड्युटीमा फर्कियो, उसले अब चिन्ता लिनु परेन, किनकि यसपटक सीताले देखाउनका लागि होइन, मनैदेखि आफ्ना सासू ससुरालाई आफ्नै आमा बुवालाई जस्तै माया र स्याहार गर्न थालेका थिइन्। गाउँलेहरू पनि सीताको यो वास्तविक परिवर्तन देखेर छक्क पर्थे। हरिशरण र सरस्वतीको मौनताले पालेको दुःख अब सधैँका लागि सत्यको घाम लागेर खुसीमा परिणत भएको थियो। उनीहरूको सानो घर अब साँच्चीकै मन्दिर बनेको थियो, जहाँ माया, सम्मान र शान्तिको बास थियो। धन्यवाद।